Hi guys, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले एकदमै महत्त्वपूर्ण टपिकमा डिस्कस गर्नेछौँ। सो आजको भिडियोमा हामीले जान्नेछौँ मोडल्सको बारेमा। अङ्ग्रेजी बोल्दाखेरि सिक्दाखेरि तपाईले सुरुमा के जान्नुपर्छ त? टेन्सको बारेमा जान्नुपर्छ। टेन्स तपाईले एकदमै डिटेल रूपमा नै बुझ्नुपर्छ, जान्नुपर्छ, किनकि टेन्सबाट हामीले सेन्टेन्स बनाउन सक्छौँ। सेन्टेन्स कुन अवस्थामा छ हैन, त्यो जान्छौँ। त्यसपछि तपाईले मोडल्सको बारेमा जान्नु आवश्यक छ। दैनिक कुराकानी गर्दा आफ्नो डेली लाइफमा चाहिँ हामीले कुराकानी गर्दाखेरि चाहिँ हामीले मोडल्सको बारेमा जान्नु आवश्यक छ। ओके, why model त? मोडल किन हैन, किन जान्ने त मोडल? सो मोडल हामीले अनुमति, पर्मिसन हैन, अनि एबिलिटी, योग्यताहरू बताउनको लागि, क्षमताहरू बताउनको लागि, कसैलाई तपाईले सल्लाह दिनु पर्यो, सल्लाह एडभाइस दिनको लागि चाहिँ सम्भावनाका कुरा गर्दाखेरि हैन, दायित्वको लागि हामीले मोडल जान्नु एकदमै आवश्यक छ। सो आजको भिडियोमा हामीले यिनै कुराहरू चाहिँ कसरी बताउने त, सेन्टेन्स बनाउँदा हामीले कसरी गराउने त्यो डिटेलमा बुझ्नेछौँ। तपाईँ भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। यदि मन पर्यो भने भिडियोलाई लाइक गर्न चाहिँ नछुटाउनुहोला। तपाईँको एउटा लाइक मेरो लागि के हुन्छ त, मोटिभेसनको काम गर्नेछ। र त्यस्ता साथीहरूलाई पनि हेर्न पाउनुहुन्छ जसले चाहिँ अङ्ग्रेजी सजिलै बोल्न र सिक्न चाहनुहुन्छ। ओके, सुरु गरौँ। Let's get started. Can पहिलो छ क्यान। क्यानको अर्थ हुन्छ सक्नु, कुनै कुरा चाहिँ सक्नु, गर्न सक्नु, सक्छ, सक्छिन्, सक्छौ हैन। यस्ता कुरा गर्दाखेरि चाहिँ हामी सक्छौँ, उसले गर्न सक्छ, म सक्छु, उनी सक्छिन् हैन, तिमी सक्छौ। यसरी तपाईले कसैको एबिलिटी बताउनु पर्यो। तपाईले कसैको योग्यता, क्षमता हैन बताउँदाखेरि चाहिँ तपाईले क्यानको प्रयोग गर्ने। तपाईले आफ्नो क्षमता हैन, म अङ्ग्रेजी बोल्न सक्छु, तपाईसँग क्षमता छ अङ्ग्रेजी बोल्न सक्ने भने के भन्नुहुन्छ त, I can speak English. I can speak English. तपाई अङ्ग्रेजी बोल्न सक्नुहुन्छ, you can speak English हैन। यसै गरी तपाईले कसैको योग्यता, एबिलिटी बताउनको लागि चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ। जस्तो तिमी जान सक्छौ, you can go. म जान सक्छु, I can go. तिमी आउन सक्छौ, you can come. म आउन सक्छु, I can come. I can play, I can read, I can write. जति पनि तपाईँ गर्न सक्छु भनेर भन्न सक्नुहुन्छ हैन। तपाईको कुनै पनि नेपाली वाक्यमा लास्टमा सक्छु, सक्छ, सक्छौ भनेर आउँछ, त्यति बेला चाहिँ अङ्ग्रेजीमा तपाईले क्यान प्रयोग गर्ने। ओके, सब्जेक्ट पछाडि चाहिँ क्यान अनि भर्बको फर्स्ट फर्म है त। क्यानको अर्थ के भयो त, सक्नु, केही गर्नु सक्नु, कुनै एबिलिटी देखाउँदाखेरि चाहिँ प्रयोग हुन्छ। अब क्यानको पछाडि बी एड गर्यो, के भयो त, can be. Can भनेको सक्छ, सक्नु भयो भने चाहिँ बी एड गरिसकेपछि बन्न सक्छ अथवा हुन सक्छ। Can be बन्न सक्छ वा हुन सक्छ। He can be a doctor, उनी डाक्टर बन्न सक्छ अथवा ऊ डाक्टर बन्न सक्छ। He can be a doctor, ऊ डाक्टर हुन सक्छ वा बन्न सक्छ हैन। He can be a doctor, उसँग के त क्षमता छ, त्यही भएर ऊ बन्न सक्छ भन्नु पर्यो भने चाहिँ स्योर भएरै भन्दाखेरि चाहिँ के हुन्छ त, can be को प्रयोग गर्ने। ऊ पक्का, किनकि उसँग त्यो क्षमता छ हैन, डाक्टर बन्ने क्षमता छ, कसैसँग केही क्षमता छ, ऊ यस्तो बन्न सक्छ भनेर बोल्नु पर्यो भने चाहिँ can be को प्रयोग गर्ने। Can have, can have भनेको सँग हुन सक्छ, तपाईसँग कार हुन सक्छ, तपाईसँग एउटा कार हुन सक्छ। You can have a car, you can have a car हैन। तपाईसँग हुन सक्छ भन्दा पक्का छ, हुन सक्छ भनेर चाहिँ तपाईले एकदमै स्योर रूपमा चाहिँ बोल्नु पर्यो भने चाहिँ you can have a car, तपाईसँग कार हुन सक्छ। ओके, के भयो त, क्यान भनेको सक्नु सक्छ, can be भनेको बन्न सक्छ वा हुन सक्छ, can have भनेको सँग हुन सक्छ, केही कुरा चाहिँ उसँग हुन सक्छ, मसँग हुन सक्छ भनेर चाहिँ बोल्नको लागि चाहिँ। अर्को छ मे। मेको अर्थ हुन्छ सायद सक्छ। क्यानको अर्थ पनि सक्छ नै हुन्छ, मेको पनि सक्छ नै हुन्छ, तर क्यान भनेको एकदमै स्योर, पक्का पक्की नै बताउनको लागि चाहिँ। मे भनेको चाहिँ सायद हैन, एकदमै सायद भनिसकेपछि के भयो त, हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने केसमा चाहिँ हैन, जस्तो सम्भावना जस्तो छ हैन, हुन सक्छ भन्ने केसमा चाहिँ हामीले मेको प्रयोग गर्छौँ। जस्तो आज पानी पर्न सक्छ, सायद आज पानी पर्न सक्छ, अब पर्न पनि सक्छ नपर्न पनि सक्छ हैन, तपाईँ यसमा चाहिँ के त स्योर हुनुहुन्न। Okay, it may rain today, आज पानी पर्न सक्छ, it may rain today. अब मेको पछाडि बी एड गरिसकेपछि के हुन्छ त? मे बी, सायद बन्न सक्छ, सायद हुन सक्छ, स्योर छैन हैन, पक्का पक्की चाहिँ छैन, सायद हैन, हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने केसमा तपाईँले मेको प्रयोग गर्ने। जस्तो तिमी डाक्टर बन्न सक्छौ, सायद तिमी डाक्टर बन्न सक्छौ, you may be a doctor, you may be a doctor. May have सायद सँग हुन सक्छ, सायद सँग हुन सक्छ हैन, उहाँसँग चाबी हुन सक्छ, he may have the keys, he may have the keys, उहाँसँग चाबीहरू हुन सक्छ। अर्को छ सरी मे के भयो त? सायद सक्छ, त्यसमा बी एड गर्यो, सायद बन्न सक्छ, have add गर्ने बित्तिकै भयो त सँग हुन सक्छ। ओके, could, कुडको अर्थ हुन्छ सके अथवा पाउँथे, सकेन भन्ने हुन्छ। कुडको अर्थ हामीले धेरै ठाउँमा चाहिँ प्रयोग गर्न सक्छौँ हैन। एउटा छ सके अथवा पाउँथे, सकेन। जस्तो इक्जाम्पल हेरौँ, उसले जित्न सकेन, he could not win, he could not win. अर्को छ could be, could be को अर्थ हुन्छ बन्न सकेन अथवा बन्न पाएन। ऊ डाक्टर बन्न सकेन अथवा ऊ डाक्टर बन्न पाएन, he could not be a doctor, he could not be a doctor. Could have, could have को अर्थ हुन्छ सकेको भए हुन्थ्यो भन्ने कुरामा चाहिँ यसमा चाहिँ भर्बको थर्ड फर्म परेको हुन्छ। तिमी गइसकेको भए हुन्थ्यो, you could have gone. गोको third form के हो त? Gone. You could have gone, तिमी गइसकेको भए हुन्थ्यो, you could have gone. Okay, के भयो त? कुडको अर्थ के भयो? सके अथवा पाउँथे, सकेन भन्ने हुन्छ। नेगेटिभ वाक्य बनाउँदा चाहिँ सकेन। Could be बन्न सकेन वा बन्न पाएन। ओके, could have सकेको भए हुन्थ्यो, भर्बको थर्ड फर्म प्रयोग गर्ने है त। अब अर्को छ should. सुडको अर्थ हुन्छ पर्छ। के त यो कसैलाई सुझाव सल्लाह एडभाइस दिनको लागि चाहिँ पर्छ, तिमी जानुपर्छ, you should go, तपाईँ आउनुपर्छ, you should come हैन, तपाईँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तिमी खेल्नुपर्छ, you should play, तिमीले लेख्नुपर्छ, you should write, तिमी अध्ययन गर्नुपर्छ, you should study हैन। जति पनि तपाईँले कसैलाई सल्लाह दिँदै हुनुहुन्छ भने तपाईँले सुडको प्रयोग गर्ने। तपाईँ बिहान छिटो उठ्नुपर्छ हैन, you should wake up early हैन। यसरी चाहिँ तपाईँले कसैलाई सल्लाह दिन, सुझाव सल्लाह दिनको लागि चाहिँ हामीले सुडको प्रयोग गर्छौँ। अब यसमा should be, be add गर्यौँ, के भन्छ त? हुनुपर्छ वा बन्नुपर्छ। तिमी डाक्टर बन्नुपर्छ वा तिमी डाक्टर हुनुपर्छ, you should be a doctor, you should be a doctor. तिमी डाक्टर बन्नुपर्छ वा हुनुपर्छको लागि चाहिँ you should be a doctor. Should have सँग हुनुपर्छ, सँग हुनुपर्छ। तपाईसँग कार हुनुपर्छ, you should have a car, you should have a car. तपाईसँग कार हुनुपर्छ, you should have a car. Should भने के त पर्छ, should be भन्ने बित्तिकै भयो हुनुपर्छ वा बन्नुपर्छ। Should have, सुडको पछाडि have add गरिसकेपछि सँग हुनुपर्छ। ओके, अर्को छ मस्ट। मस्टको अर्थ हुन्छ अवश्य पर्छ वा गर्नै पर्छ। मस्ट भन्ने बित्तिकै गर्नै पर्छ, नगरी हुँदैन बोल्नु पर्यो भने चाहिँ मस्टको प्रयोग गर्ने। You must go, तिमी अवश्य जानुपर्छ हैन। सुड भनेको तपाईँले सल्लाह दिनको लागि हैन, यस्तो गर्नुपर्छ जानुपर्छ भनेर, तर मस्टको प्रयोग चाहिँ गर्नै पर्छ भनेर चाहिँ भन्नको लागि चाहिँ हामीले मस्टको प्रयोग गर्ने। ओके, तिमी अवश्य जानुपर्छ वा तिमी जानै पर्छ, you must go. अब मस्ट बी, मस्टको पछाडि बी एउटा वर्ड थपेपछि के भयो त? हुनै पर्छ वा बन्नै पर्छ, हुनै पर्छ वा बन्नै पर्छ भन्नको लागि चाहिँ मस्ट बी। तिमी डाक्टर बन्नै पर्छ वा हुनै पर्छ, you must be a doctor, you must be a doctor. तिमी डाक्टर बन्नै पर्छ, you must be a doctor. तिमी डाक्टर बन्नै पर्छ। ओके, अब मस्ट have, must ह्याभको अर्थ के हुन्छ? सँग हुनै पर्छ।
के त सँग हुनै पर्छ। तिमीसँग एउटा कार हुनै पर्छ। You must have a car. You must have a car. तिमीसँग कार हुनै पर्छ। You must have a car. के भयो त? मस्टको अर्थ अवश्य पर्छ वा गर्नै पर्छ। मस्ट बी हुनै पर्छ वा बन्नै पर्छ। मस्ट have भनेको सँग हुनै पर्छ। ओके, अर्को हेरौँ वुडको प्रयोग। वुडको प्रयोग चाहिँ गर्ने थियो वा गर्थ्यो, कुनै कुराहरू चाहिँ यस्तो गर्ने गर्थ्यो भनेर चाहिँ बितेको समयको कुरा गर्दा हैन। यसको पनि धेरै ठाउँमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। तपाईँलाई डिटेलमा भिडियो चाहनुहुन्छ भने चाहिँ प्लिज मलाई कमेन्ट गर्नुहोला है त। वुड सम्बन्धीको सबै भिडियोहरू चाहिँ धेरै ठाउँमा चाहिँ प्रयोग हुन्छ। सो एउटा हेरौँ हामीले वुडको प्रयोग गर्ने थियो वा गर्थ्यो हैन। कुनै कुरा चाहिँ म गर्ने थिएँ, गर्ने थियो भनेर बोल्न पर्यो भने चाहिँ, जस्तो म जाने थिएँ I would go, म आउने थिएँ I would come, ऊ जाने थियो he would go हैन, ऊ आउने थियो he would come, ऊ खेल्ने थियो he would play. यसरी चाहिँ जाने थियो, गर्ने थियो हैन, गर्ने थिएँ, गर्थ्यो भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ वुडको प्रयोग गर्ने। अब वुड बीको प्रयोग फेरि कति बेला गर्ने त? हुने थियो वा बन्ने थियो, बन्ने थिए, हुने थिए हैन, हुने थियो, बन्ने थियो, यस्ता कुरा गर्दा वुड बी। म डाक्टर बन्ने थिएँ, I would be a doctor. I would be a doctor. म डाक्टर बन्ने थिएँ, I would be a doctor. Would have. Would हैभको अर्थ काम भइसकेको हुन्थ्यो। वुड हैभको प्रयोग अर्को के हुन्छ त? काम भइसकेको हुन्थ्यो। यसमा चाहिँ भर्बको थर्ड फर्म प्रयोग गर्ने, कुनै काम भइसकेको हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ ऊ खसिसकेको हुन्थ्यो, he would have fallen. He would have fallen. फलको थर्ड फर्म के हुन्छ त? Fallen. He would have fallen. ऊ खसिसकेको हुन्थ्यो वा खसेको हुन्थ्यो भन्नु पर्यो भने। वुडको अर्थ के भयो त? गर्ने थियो, गर्ने थिएँ हैन, गर्थ्यो भनेर भन्दाखेरि वुड बीको अर्थ के हुने भयो त? हुने थियो वा बन्ने थियो हैन। वुड have काम भइसकेको हुन्थ्यो र भर्बको थर्ड फर्म प्रयोग गर्ने, काम भएको हुन्थ्यो वा भइसकेको हुन्थ्यो, कुनै काम चाहिँ गरिसकेको वा भइसकेको हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ यसमा चाहिँ भर्बको थर्ड फर्म लगाउने। ओके, माइट। माइट भनेको सायद सक्छ वा हुन सक्ला हैन। सम्भावना कुरा गर्दा पनि हामीले माइटको कुरा गर्छौँ। एकदमै एकदमै कम सम्भावना भएको कुरामा चाहिँ हामीले माइटको, अलिक बढी सम्भावना छ है भनेर भन्दाखेरि चाहिँ हामीले मेको प्रयोग गर्छौँ भने यसमा कम सम्भावना छ भने चाहिँ हामीले माइटको प्रयोग गर्छौँ, एकदम न्यून छ भने चाहिँ। ओके, सायद सक्छ, हुन सक्ला भन्ने जस्तो कुरा गर्दाखेरि चाहिँ हैन, हुन सक्ला वा नहुन पनि सक्ला, एकदमै कम सम्भावना पोसिबिलिटी छ भने चाहिँ माइटको प्रयोग गर्ने। जस्तो म सायद यो काम गर्न सक्छु, सकुला हैन, I might do this work, I might do this work. Might be हुन सक्छ, माइट बी को अर्थ के हुन्छ त? हुन सक्छ। You might be a doctor, तपाईँ डाक्टर हुन सक्नुहुन्छ हैन। तपाईँ डाक्टर हुन सक्नुहुन्छ भनेको एकदमै कम सम्भावना छ उसको डाक्टर बन्ने, तर हुन सक्नुहुन्छ भनेर बोल्नु पर्यो भने चाहिँ you might be a doctor, you might be a doctor, तपाईँ डाक्टर हुन सक्नुहुन्छ। अर्को छ माइट have. माइट हैभको अर्थ हुन्छ सँग हुन सक्छ। तपाईसँग एउटा कार हुन सक्छ, you might have a car, you might have a car, तपाईसँग एउटा कार हुन सक्छ, you might have a car. Okay, तपाईसँग घर हुन सक्छ, you might have a house हैन। तपाईँले यस्ता योबाट धेरै कुराहरू चाहिँ बनाउन सक्नुहुन्छ। ओके, माइट हैभको अर्थ तपाईँले सँग हुन सक्छ बुझ्नु पर्यो। अब के के हुन सक्छ त हैन, त्यो तपाईँले बनाउन सक्नुहुन्छ। ओके, सब्जेक्ट अनुसार है त। सो माइटको अर्थ सायद सक्छ वा हुन सक्ला हैन, माइट बी हुन सक्छ, माइट हैभको के हुने भयो त? सँग हुन सक्छ। ओके, सो गाइज आजको लागि यति नै। तपाईँलाई यो भिडियो यदि मन पर्यो भने भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला र नयाँ साथी च्यानलमा जोडिनु भएको छ, तपाईँ पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.